सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। सरकारद्वारा दुई महत्वपूर्ण अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष सिफारिस। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र सहकारी समस्या समाधान सम्बन्धी अध्यादेश संसद छलेर ल्याउन खोजेकोमा विरोध, तत्काल काम गर्न अध्यादेश रोजेको सरकारको भनाई।
यसमा प्रतिपक्षी दलहरूको अपेक्षा अनुसारको गतिमा होइन कि हाम्रो आवश्यकताको गतिमा, हाम्रो लक्ष्यको गतिमा हामी अगाडि बढ्न आवश्यक छ। त्यसैले अध्यादेश आवश्यक परेको हो।
सुकुम्बासी हटाउने सरकारी निर्णय विरूद्ध परेको रिट निवेदनमाथि अर्को साता छलफल हुने। भोलि र पर्सि देशका विभिन्न भागमा तीव्र हावाहुरीसहित पानी पर्ने सम्भावना, रातिको समयमा यात्रा नगर्न आग्रह।
हावाहुरी साथसाथै चाहिँ मेघगर्जन चट्याङसहितकै वर्षा हुने भएकोले वर्षा पनि मध्यमसम्मको वर्षा हुने अनि प्री मनसुनको समय भएकोले खण्डित रूपमा कतै कतै भारी वर्षा पनि हुन सक्ने भएकोले चाहिँ।
नेपालगञ्ज विमानस्थलमा आजदेखि यात्रुहरूका लागि निशुल्क ट्रली बस सेवा सञ्चालनमा। पहुँचका आधारमा प्रयोग हुँदै आएका सरकारी सवारी साधन फिर्ता लिने क्रम तीव्र। चितवनमा दुई स्थानीय तहले अब पालिकाबाटै राष्ट्रिय परिचय पत्र वितरण गर्ने। र आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत नेपालले भोलि ओमानसँग खेल्दै।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
गरिबी अन्त्य गर्ने विभिन्न अभियान, विगतका आन्दोलन र परिवर्तनका प्रयासहरू भए पनि वर्गीय खाडल झन गहिरिँदै गएको देखिन्छ। दिगो विकास लक्ष्य अनुसार 2030 सम्म गरिबी शून्यमा झार्ने लक्ष्य राखिएको भए पनि कार्यान्वयन कमजोर हुँदा लक्ष्य प्राप्ति हुन गाह्रो देखिन्छ। नयाँ सरकारको नीति तथा कार्यक्रम र आगामी बजेटले गरिबीको मुद्दालाई प्राथमिकता दिनु आवश्यक छ। अब खबर सुशीला श्रेष्ठबाट।
सरकारले दुई महत्वपूर्ण अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष सिफारिश गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार अध्यादेशहरू अघि बढाइएको हो। सरकारले सिफारिश गरेका अध्यादेशमा संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश र सहकारी समस्या समाधान सम्बन्धी रहेका छन्। अध्यादेश सिफारिश प्राप्त भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले आवश्यक परामर्शपछि मात्रै स्वीकृति बारे निर्णय गर्ने तयारी गर्नुभएको छ। यसअघि सरकारले बैशाख 17 गतेका लागि बोलाइएको संसद अधिवेशन विशेष कारण देखाउँदै स्थगित गरेको थियो। त्यस लगत्तै अध्यादेश ल्याउने प्रक्रिया अघि बढाइएकाले सरकारमाथि संसद छल्ने प्रयास गरेको भन्दै आलोचना समेत भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले दुई अध्यादेश जारी गर्न गरेको सिफारिशप्रति आपत्ति जनाएको छ। कांग्रेस प्रवक्ता देवराज चालिसेले वक्तव्य निकालेर सरकारले संसद स्थगित गरी अध्यादेश मार्फत कानून निर्माण गर्ने कदमप्रति कांग्रेसको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले सरकारले संसद छलेर अध्यादेश ल्याउन खोज्नुलाई संसदीय अभ्यासमाथिको गम्भीर हमला भएको बताउनु भएको छ। तर बहुमतको सरकार बनेको रासोपाले संसद छलेर किन अध्यादेशको बाटो रोजेको? सीआईएनसँग कुरा गर्दै रासोपा सांसद एवं प्रवक्ता मनिष झाले भन्नुभयो,
हामीले सदनलाई र संसदीय अभ्यासलाई जहिले पनि संख्यागत रूपमा हेर्नु नै एउटा राजनीतिक कमजोरी हो। यसलाई सैद्धान्तिक रूपमा र उद्देश्य केन्द्रित भएर हेर्नुपर्छ। उद्देश्य केन्द्रित भएर हेर्दै गर्दाखेरि जस्तै गत सदनदेखि हामी यदि कम्पेयर गर्छौँ भने त्यहाँ संसदीय समिति बनाउनको लागि लगभग 4 महिना लागेको थियो। अहिले संसदीय समितिहरू 9 दिनमा बन्यो। त्यसरी नै सरकार गठन भएर 1 महिना सरकारले कार्यकाल गरिसकेको अवस्थामा प्रतिपक्षी दलले बल्ल आफ्नो संसदीय दलको नेता छान्न सक्यो। यो कुराहरूले देखाउँछ कि अरू राजनीतिक दलहरू कुन गतिमा छ र कस्तो किसिमको अभ्यास गर्दैछ भनेर, र राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो राजनीतिक अभ्यास र उद्देश्य कुन गतिमा छ भन्ने कुरा हामी स्पष्ट रूपमा तुलना गर्न सक्छौँ। यो कुराहरूले नै हामी फेरि पनि सिद्धान्त केन्द्रित भएर संख्या केन्द्रित होइन। यसरी हेर्दा अध्यादेश संख्याको मात्र कुरा होइन, यो सिद्धान्तको कुरा पनि हो, उद्देश्यको कुरा हो, गतिको कुरा हो र लक्षित परिणामको कुरा हो। तसर्थ यसमा प्रतिपक्षी दलहरूको अपेक्षा अनुसारको गतिमा होइन कि हाम्रो आवश्यकताको गतिमा, हाम्रो लक्ष्यको गतिमा हामी अगाडि बढ्न आवश्यक छ। त्यसैले अध्यादेश आवश्यक परेको हो।
नेपालको संविधानले अध्यादेश जारी गर्न पूर्णतः निषेध गरेको छैन, तर यसको प्रयोग अपवादका रूपमा परिकल्पना गरिएको छ। सरकारले संसद अधिवेशन रोकेर अध्यादेशको प्रक्रिया अघि बढाउनुलाई कानूनतः कसरी लिने, कानूनमा रहेका व्यवस्थाबारे सीआईएनसँग कुरा गर्दै कानूनविद विपिन अधिकारीले भन्नुभयो,
सैद्धान्तिक रूपमा हाउसको अधिवेशन कल गरिसकेपछि या गर्ने बेला भइसकेपछि अनि हाउस नै अब उपस्थित हुने संवैधानिक एउटा बाटोमा तयार भइसकेपछि अब अध्यादेश ल्याउने भन्ने हुँदैन। अध्यादेश ल्याउने भनेको त त्यो अपवादको अवस्था हो। तत्कालै केही गरेन भने कानुनको शासन अवरुद्ध हुन्छ, कानुन बिना पनि काम गर्नुपर्ने स्थिति नरहोस् भनेर अधिवेशन आएपछि त्यसले पुष्टिकरण गर्ला, अहिलेलाई कानुनको आधार तयार गरौँ भनेर अध्यादेश ल्याउने हो। अब जब अधिवेशन आउँदैछ भने अधिवेशनलाई पर्खिनुपर्छ र उत्पात त्यस्तो केही भएको छैन भने अध्यादेश मार्फत कानुन ल्याउने चाहिँ बाटोमा हिँड्नु हुँदैन। त्यो प्रजातान्त्रिक पद्धतिमा स्वीकार गरिए पनि त्यो अपवादको अवस्थाको रूपमा स्वीकार गरिएको हो। तर त्यति कुरो चाहिँ नेपालमा चाहिँ स्थापित हुन सकेन। हिजो पनि चाहिँ अध्यादेशको दुरुपयोग भएको थियो, आज अब यत्रो परिवर्तन भएको छ। तथापि यो विषयमा चाहिँ अब पुरानै प्रचलन अनुसार सरकार हिँड्न खोजेको देखिन्छ।
कतिपय कानूनविद तथा राजनीतिक विज्ञहरूले भने संसदीय प्रक्रिया मार्फत कानून जारी गर्न कम्तीमा 4 देखि 6 महिना लाग्न सक्ने भएकाले रासोपाले सजिलो मार्ग खोजेको विश्लेषण गरेका छन्। प्रतिनिधि सभामा 2/3 सरकार बनेको भए पनि राष्ट्रिय सभाबाट विधेयकहरू रोकिन सक्ने सम्भावना रहेको अनुमान गर्दै अध्यादेशका लागि प्रक्रिया अघि बढाएको हुन सक्ने विज्ञहरूले अनुमान गरेका छन्। नेपाली कम्युनिष्ट पार्टी नेकपाले वाम एकता मार्फत कम्युनिष्ट आन्दोलनको पुनर्गठनको आह्वान गरेको छ। आज पार्टी मुख्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सम्पूर्ण देशभक्त शक्तिहरूलाई एकजुट हुन र वाम एकता मार्फत कम्युनिष्ट आन्दोलनको पुनर्गठन गर्न आह्वान गरेको हो। भोलि र पर्सि देशका विभिन्न भागमा तीव्र हावाहुरी सहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आज रातिदेखि भने पानी पर्ने क्रम अझै बढ्ने भएकाले सतर्कता अपनाउन समेत आग्रह गरेको छ। महाशाखाका अनुसार सुदूरपश्चिमदेखि कोशीसम्मका केही जिल्लामा साँझ 5:45 देखि हावाहुरी शुरू भई भोलिपल्ट बिहान 7:45 बजेसम्म चल्न सक्ने पूर्वानुमान गरेको छ। विशेष गरी डडेलधुरा, डोटी, बर्दिया, बाँके, दाङ, अर्घाखाँची, धनुषा, बारा र मोरङ आसपासका क्षेत्रमा बढ़ी प्रभाव पर्ने अनुमान गरिएको छ। हावाहुरीसँगै मेघगर्जन, चट्याङ र असिना सहित पानी पर्ने प्रणाली पश्चिमबाट पूर्वतर्फ सर्दै जाने भएकाले देशका धेरै स्थान प्रभावित हुन सक्ने महाशाखाले जनाएको छ। विशेष सावधानी अपनाउन र रातिको समयमा यात्रा नगर्न सीआईएनसँग कुरा गर्दै मौसमविद हरिप्रसाद दाहालले आग्रह गर्नुभयो।
त्यसै गरी अब आज रातिको र भोलि पर्सिको मौसम पूर्वानुमानको कुरा गर्नु पर्दाखेरि भोलि आज रातिलाई पनि धेरै जसो ठाउँहरूमा विशेष गरी चाहिँ कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागहरू अनि यो मध्य प्रदेश र कोशी प्रदेशकै तराई भूभागहरूतिर पनि चाहिँ एक दुई ठाउँमा भारी पनि वर्षा हुन सक्ने सम्भावना रहेको देखिन्छ भने अब त्यसै गरी भोलिको कुरा गर्नुपर्दाखेरि भोलिलाई पनि पानी पर्ने सम्भावना चाहिँ अब देशभरि नै यस धेरै जस्तो ठाउँहरूमा रहेको देखिन्छ। आजको तुलनामा पनि भोलिको केही अलिकति इन्टेन्सिटी बढ्ने जस्तो अथवा पानी अलिकति बेसी पर्ने जस्तो देखिन्छ। भोलिको हकमा कुरा गर्नुपर्दाखेरि विशेष गरी कोशी, बागमती, मध्य प्रदेश, गण्डकी प्रदेश र यो लुम्बिनी प्रदेशको चाहिँ यो धेरै जसो स्थानहरूमा मध्यमसम्मको वर्षा हुने र एक दुई स्थानमा चाहिँ यो विशेष गरी गण्डकी प्रदेश र कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। साथसाथै चाहिँ अब भोलि साँझदेखि चाहिँ हावाको गति पनि अलिकति बढ्ने भएकोले अथवा हावाहुरीको पनि सम्भावना रहेकोले चाहिँ रातिको यात्रा नगर्नलाई अब मौसम पूर्वानुमानले चाहिँ पछिल्लो मौसमको जानकारी लिएर मात्रै आफ्नो योजनाहरू बनाउनलाई भनेर अपडेटहरू गरिरहेको पनि छ। साथसाथै हावाहुरी साथसाथै चाहिँ मेघगर्जन चट्याङ सहित केही वर्षा हुने भएकोले वर्षा पनि मध्यमसम्मको वर्षा हुने अनि प्री मनसुनको समय भएकोले खण्डित रूपमा कति कति भारी वर्षा पनि हुन सक्ने भएकोले चाहिँ अब यात्रा गर्दा अथवा योजना बनाउँदा सावधानी अपनाउन सम्पूर्ण जनता अथवा सरोकारवालाहरू हुनुहुन्छ।
साना खोल्सा खोल्सीमा आकस्मिक बाढ़ी, पहिरो र सड़क अवरोध हुन सक्ने भएकाले उच्च सतर्कता अपनाउन समेत उहाँले अनुरोध गर्नुभयो। सुकुम्बासी बस्ती हटाउने सरकारी निर्णय विरूद्ध परेको रिट निवेदनमाथि अर्को साता छलफल हुने भएको छ। सर्वोच्च अदालतले उक्त मुद्दाको सुनवाईका लागि वैशाख 21 गते मिति तोकेको छ। रिटमा सरकारको निर्णयले सयौं सुकुम्बासीको बसोबासको हक हनन हुने, विशेष गरी वृद्ध वृद्धा र बालबालिकामा गम्भीर असर पर्ने भन्दै अन्तरिम आदेश माग गरिएको छ। रिटमा तत्काल बस्ती खाली गराउने काम रोक्न पनि माग गरिएको छ। प्रारम्भिक सुनवाईका क्रममा न्यायाधीश शान्ति सिंह थापाले सरकारसँग सुकुम्बासी हटाउनुको कारण पेश गर्न आदेश दिँदै दुवै पक्षलाई छलफलका लागि बोलाउनु भएको हो। तर अदालतको छलफलका लागि एक साता समय दिएसँगै बहस भने चर्किएको छ। यसैबीच सरकारको निर्देशन अनुसार धेरैजसो बस्तीबाट सुकुम्बासी बस्ती भने हटाइसकिएको छ। विस्थापित परिवारहरूलाई अहिले आश्रम र सार्वजनिक भवनहरूमा बस्ने व्यवस्था मिलाइएको छ। पहुँचका आधारमा प्रयोग हुँदै आएका सरकारी सवारी साधनहरू फिर्ता लिने क्रम तीव्र पारिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हालसम्म 622 वटा सवारी साधन फिर्ता लिइसकेको जनाएको छ। प्रारम्भिक अनुसन्धानमा कानूनले तोके भन्दा तलका तहका कर्मचारी तथा पदाधिकारीहरूले समेत चारपाङ्ग्रे सवारी साधनको प्रयोग गरिरहेको पाइएको थियो। विद्यमान व्यवस्था अनुसार राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीले मात्रै यस्तो सुविधा पाउने प्रावधान रहेको छ। यसैलाई आधार बनाएर सबै मन्त्रालय, निकाय र संवैधानिक आयोगहरूबाट सवारी प्रयोगको विवरण माग गरिएको थियो। वैशाख 10 गते परिपत्र जारी गर्दै मापदण्डभन्दा बाहिर रहेका सबै सवारी साधन तुरन्त फिर्ता गर्न निर्देशन दिइएको थियो। साझा खबरमा अब खेल खबर। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत नेपालले भोलि ओमानसँग खेल्दैछ। नेपालले ओमानसँग ओडीआई फर्म्याटमा 1.5 वर्षपछि र किर्तिपुरमा 3 वर्षपछि खेल्ने भएको हो। ओमानले 25 खेलमा 29 अङ्क जोडेर तेस्रो स्थान हासिल गरेको छ भने नेपाल 21 खेलमा 14 अङ्क सहित सातौं स्थानमा रहेको छ।
सुशीला श्रेष्ठ। स्वर्गकी अप्सरा भनेर चिनिने रारातालमा पर्यटकहरू रमाउँदै।
निलो पानी सङ्लो स्वर्गकी अप्सरा।
साँच्चीकै स्वर्गको एक टुक्रा नै रहेछ।
अझै बढी पर्यटक भित्राउन पूर्वाधारमा सुधार गर्नुपर्ने रिपोर्टसँगै हेलो मौसम लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
के तपाईहरूलाई मलद्वारबाट रगत आउने, दुख्ने, पिपाउने, मासु पलाउने जस्ता समस्याहरू छन्? यदि छन् भने त्यो पाइल्स, फिसर, फिस्टुला मात्र नभई क्यान्सर भएको पनि हुन सक्छ। त्यसैले समयमै चेक जाँच गराई ढुक्क हुनुहोस्। यही वैशाख 19 गते शनिबारका दिन पाइल्स, फिसर, फिस्टुला सम्बन्धी रोगको विशेषज्ञ डाक्टर मदन भण्डारी काठमाडौँबाट दाङको अष्टाङ्ग आयुर्वेद सेन्टर सल्यान रोडमा आउनुहुने भएकाले समयमै नाम दर्ता गराई चेक जाँच गराउनुहोस्। बिरामी चेक जाँच हुने मिति वैशाख 19 गते शनिबार। थप जानकारीका लागि अष्टाङ्ग आयुर्वेद सेन्टर, तुलसीपुर 5, सल्यान रोड, दाङ, नेपाल टेलिकमको ठिक पश्चिमतर्फ। फोन नम्बर 082 523 123 र मोबाइल नम्बर 9868605172। स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो। समयमै जाँच गरौं, स्वस्थ रहौं।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार इलाका प्रशासन कार्यालय माडी र भरतपुर नगरपालिका महानगरपालिका वडा नम्बर 1 देखि 15 सम्मका नागरिकले महानगरबाटै राष्ट्रिय परिचय पत्र पाउनेछन्। नेपालगंज विमानस्थलमा आजदेखि यात्रुहरूका लागि निशुल्क ट्रली बस सेवा सञ्चालनमा ल्याइएको छ। नागरिक उड्डयन प्राधिकरणद्वारा उक्त सेवा सञ्चालनमा ल्याइएको हो। कर्णाली प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य राराताल यति बेला आन्तरिक र बाह्य पर्यटकको रोजाईमा पर्न थालेको छ। स्वर्गकी अप्सरा भनेर चिनिने यो ताल पानी पर्न शुरू भएसँगै झन आकर्षक बनेको छ। अहिले यहाँ दैनिक 50 देखि 60 जना पर्यटक पुग्ने गरेका छन्। तर तालको भौतिक व्यवस्थापनमा ध्यान दिने हो भने पर्यटकको आवागमन अझै बढाउन सकिन्छ।
निलो पानी सङ्लो स्वर्गकी अप्सरा।
साँच्चीकै स्वर्गको एक टुक्रा नै रहेछ। स्तर उन्नति गर्नुपर्ने, त्यसो गर्दाखेरि चाहिँ अझै बाहिर पर्यटकहरूलाई पनि आवतजावत गर्नको लागि एकदमै सहज हुने होइन। हामीलाई पनि अहिले हामी चाहिँ घोडामा आयौँ होइन, लगभग 1.5-2 घन्टा लाग्ने रहेछ।
रारा केवल सुन्दर ताल मात्र होइन, यहाँ पाइने असला जातको माछा र विभिन्न प्रजातिका चराहरूले यसलाई झनै विशेष बनाएका छन्। तालको निश्चल पानी र वरपरको वातावरणले प्रकृतिसँग नजिक हुने अवसर दिने दाङका संगीता बोहरा बताउनुहुन्छ।
खुसी त खुसी नै लागिरहेको छ होइन। अब रारा भनेको अब एउटा सबैजनाको एकचोटि एक न एकचोटि चाहिँ आउने इच्छा नै हुन्छ, अनि त्यो इच्छा चाहिँ पुरा भइसकेको छ। प्लस तर हामीहरू यहाँ आइपुग्दासम्म चाहिँ अलिकति बाटोहरू चाहिँ अलिकति सहज भएन हामीहरूलाई होइन। त्यो बाटो त्यतातिर चाहिँ अब सरकारले पनि अलिकति ध्यान आकर्षण गराइदिनु पर्यो। अनि त्यो भयो भने चाहिँ अब यो यत्रो रारा ताल छ होइन, नेपालको सबैभन्दा ठुलो ताल हो नि त यो चाहिँ। अब हामी यसको नजिकको पश्चिमको मान्छे मात्रै नभएर ओभरअल नेपालको मान्छे नै आउने वातावरण मिलाइदिनु पर्यो कि। अनि त्यो गर्दाखेरि यहाँको जनतालाई पनि अब फाइदा त हुने नै भइहाल्यो होइन। अनि सबै राम्रो हुन्छ नि त हाम्रो टुरिज्मको लागि, विदेशीहरू पनि यहाँ आउन सकुन् कि।
रारा राष्ट्रिय निकुञ्ज कार्यालय मुगुका अनुसार साउनदेखि चैत मसान्तसम्म 13,883 पर्यटक पुगेका छन्, जसबाट 52,34,000 रुपैयाँ भन्दा बढी राजस्व संकलन भएको छ। हाल दैनिक 50 देखि 60 पर्यटक रारा घुम्न पुगेका छन्। यति ठूलो सम्भावना हुँदा हुँदै पनि यहाँ पर्यटकको आवागमन सोचे अनुसार छैन। यसको मुख्य कारण भनेको सडक र पूर्वाधार नबन्नु हो। पर्यटकहरूले सहज र सुरक्षित यात्रा चाहेका छन्, तर दुर्गमता र कमजोर सडकले यात्रा कठिन बनाएको कार्यालयका वरिष्ठ संरक्षण अधिकृत विश्वबाबु श्रेष्ठले बताउनुभयो।
धेरै स्वदेशी अथवा विदेशी पर्यटकहरू पनि जस आउने गर्नु भएको छ, आइराख्नु पनि भएको छ। र हालसम्म हेर्ने हो भने जस अहिले साउन यो आर्थिक वर्षको साउनदेखि चैत्र मसान्तसम्मको रेकर्डलाई हेर्ने हो भने नेपालीहरू 13,681 अनि सार्क कन्ट्रीका 69, विदेशीहरू विभिन्न कन्ट्रीबाट आउने भिजिटरहरूको संख्या 133 गरेर टोटल 13,883 जना चाहिँ स्वदेशी अथवा विदेशी नागरिकको आएर राराको चाहिँ जस एउटा मनोरम दृश्य विभिन्न एक्टिभिटी गरेर चाहिँ उहाँहरू चाहिँ जस फर्किसक्नु भएको छ। तालको चाहिँ मनोरम दृश्य हेर्दै जस यहाँको चाहिँ जुन डुङ्गा छ बोटिङ गर्दै आनन्द लिने त्यो उद्देश्यले चाहिँ आउनुभएको।
रारा आफैमा अनुपम सम्पदा हो। यदि सरकारले सही योजना र पूर्वाधार विकासमा ध्यान दिन सके यो क्षेत्रले कर्णाली मात्र होइन समग्र नेपालको आर्थिक विकासमा ठूलो योगदान दिन सक्ने पर्यटन विज्ञहरूको दावी छ। खड्क सुनार, CIN, रेडियो Mugu, Mugu Gamgadhi.
छग्लो मुगु पुग्न धोको थियो।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। मौसम र समय मिल्यो भने बालीनालीमा रोग र किराको समस्या मिलेन भने समस्या बढ्ने।
कुनै पनि बाली लगाउने एउटा समय हुन्छ, तपाईँलाई एउटा समय हुन्छ, समयभित्र लगाएको खण्डमा चाहिँ हामीले चाहिँ रोगबाट पनि हामी चाहिँ रोग छुटकारा पाउन सकिन्छ। त्यस्तै भने
बाहिरबाट आयातित सामग्रीसँगै रोगहरू भित्रदै कुराकानी विशेष बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल, लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
प्रसारक संघ अकुराब नेपालद्वारा जनहितका लागि जारी सन्देश।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब साप्ताहिक श्रृंखला हेलो मौसम।
पछिल्लो समय नेपालमा किसानले लगाएका बालीमा नयाँ नयाँ रोग र किराको आक्रमण दर बढ्दो छ। ती नयाँ नयाँ रोग र किराको आक्रमणबाट किसानले आफ्नो बालीलाई कसरी जोगाउने होला? नमस्कार, कार्यक्रम हेलो मौसममा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ। आजको हेलो मौसममा हामी किसानले लगाएको बालीलाई रोग र किराबाट जोगाउने उपायबारे छलफल गर्दैछौं। छलफलका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय बाली रोग अनुसन्धान केन्द्रका प्रमुख डाक्टर सुरज वैद्य।
वर्षेनी केही नभए पनि 500 भन्दा प्लस चाहिँ नि हाम्रो रोगका चाहिँ नि समस्या लिएर आउँछन् किसानहरू।
बालीमा लाग्ने रोग 500 भन्दा बढी हरेक वर्ष।
बालीमा रोगहरू किसान 500 भन्दा हामी हरेक वर्ष चाहिँ हामी चाहिँ डायग्नोसिस गर्छौँ, परीक्षण गरेर हामी सल्लाह
नयाँ रोगहरू पनि पत्ता लाग्छ हरेक वर्ष कि त्यही पुरानै रोग चाहिँ दोहोरिरहेको अवस्था छ?
केही केही रोगहरू चाहिँ नि दोहोरी नै रहन्छन् भने कहीँ नयाँ नयाँहरू चाहिँ नि रोगहरू पनि आइरहेको अवस्था छ विगतमा।
नयाँ रोग चाहिँ कस्तो खालको?
अब यो यस्तो हुन्छ रोग, अब तपाईँको अहिले यो रोग आउनुको कारण पनि के हो भने अब उत्पादन हाम्रो चाहिँ अब जसरी भए पनि उत्पादन र उत्पादन बढाउनु पर्छ भन्ने छ। त्यसले गर्दाखेरि हाइब्रिड विकसित अब जातहरू भित्रिने, धेरै नयाँ नयाँ हाम्रो चाहिँ नि अब बालीहरू पनि भित्रिएको अवस्था छ। हामीले अब फलफुलको कुरा गर्ने हो भने थुप्रै त्यस्ता चाहिँ नि रोगका अब तपाईँको बालीहरू भित्रिएको अवस्था छ। त्यसले गर्दाखेरि नयाँ नयाँ कुनै पनि त्यस्ता चाहिँ नि बालीहरू भित्रिँदाखेरि अनि पनि त्यस्तै चाहिँ हाइब्रिड रोग पनि आउने, अब किनभने त्यसको चाहिँ उसले रोग किराको लागि चाहिँ नि उसलाई खाद्यान्नको लागि चाहिँ नि उसले बाली त्यस्तो खालको चाहिँ नि त्यस्तो होसहरू भयो भने रोग त बढ्ने क्रममा, त्यसले गर्दाखेरि नयाँ नयाँ रोगहरू आउने क्रममा छ।
नयाँ बाली भित्रेसँगै नयाँ नयाँ रोग पनि भित्रिरहेको छ। कस्तो खालको रोग चाहिँ अलिक बढी आइरहेको छ यहाँहरूको अनुसन्धानमा?
अब यो धेरै जस्तो अब यो केही रोगहरू चाहिँ नि रोग किराहरू चाहिँ नि प्रायः जस्तो हामीले अब केही आयात गर्ने कुराहरू, किनभने हामी सबै बालीहरूमा आत्मनिर्भर छैनौँ। अब कतिपय बालीहरू चाहिँ नि कालिका फलफुलहरूदेखि तरकारीहरू हामीले बाहिरबाट आयात गर्नुपर्ने हुन्छ। त आयात गर्ने क्रममा त्यही आयातित वस्तुमा पनि जोडिएर त्यसमा पनि संलग्न भएर चाहिँ नि रोगका जीवाणुहरूका हजुर त्यो किरा त्यस हजुर हजुर अब त्यस्तो चिजहरू हामीले चाहिँ समयमा त्यो चाहिँ क्वारेन्टाइन, अब तपाईँले भन्नुभएको छ क्वारेन्टाइन अफिसमा त्यसलाई चाहिँ नि पहिले हेरेर त्यो रोग त्यो चाहिँ नि कुनै पनि त्यस्ता चाहिँ नि कुनै यो कृषिसँग जोडेका चाहिँ त्यस्ता चाहिँ उत्पादनका चाहिँ फलफुल भयो कि कुनै पनि तरकारीहरूमा त्यस्ता रोगका जीवाणु छ छैन भने परीक्षण गरेर हेरेर मात्र हामीले चाहिँ बाहिर वितरण बिक्री वितरण गर्दा भने चाहिँ राम्रो हुन्छ।
क्वारेन्टिनको व्यवस्था छ नियममा त, तर त्यो प्रभावकारी कार्यान्वयन नहुँदाखेरिको परिणाम। तरकारीहरूकै कुरा गर्दाखेरि पनि पठाउँदा
तर नहुँदाखेरि के हुन्छ, त्यस्ता रोगहरू चाहिँ फेरि त्यसरी नै नयाँ नयाँहरू चाहिँ रोगहरू आएको अवस्था छ भने अर्को एउटा चाहिँ जुन अहिले भने जस्तो हावाबाट आउने पनि छ। जुन हावाबाट आउनेलाई त कुनै भिसा चाहिएन, ऊ त उसलाई न पासपोर्ट चाहिन्छ न भिसा चाहिन्छ, ऊ त उडेर आउन सक्ने भयो, त्यो कुरा भएन।
क्वारेन्टिनमा राख्ने कुरा पनि भएन।
त्यो एउटा अर्को छ भने यसरी चाहिँ नि हामीले चाहिँ आयातित चाहिँ धेरै त्यस्ता चाहिँ कृषिजन्य वस्तुहरूबाट चाहिँ नि संलग्न पऱ्यो, त्यसबाट पनि धेरै चाहिँ रोगहरू आएको अवस्था चाहिँ छ।
विषादीको बढ्दो प्रयोगले पनि यो रोग बालीमा लाग्ने रोग किरा चाहिँ बढेको हो अथवा के देखाउँछ यहाँहरूको अनुसन्धानले?
पक्कै पनि यसले पनि फरक चाहिँ गर्छ, किनभने हामीले सबैलाई हामी मानिस पशु पन्छी मानिस भने जस्तै कि रोग किराले पनि आफूलाई चाहिँ स्ट्रगल फर एक्जिस्टेन्स भने जस्तै आफूले पनि बाँच्नको लागि चाहिँ उसले चाहिँ केही न केही त्यस्ता चाहिँ आफूमा पनि केही परिवर्तन चाहिँ गर्न खोज्छ। त्यही कारणले गर्दाखेरि सकभर हामीले विषादीहरू प्रयोग गर्दाखेरि पनि एकै किसिमको विषादीहरू प्रयोग नगर्ने, धेरै मात्रामा प्रयोग नगर्ने, धेरै पटक प्रयोग नगर्ने, फरक फरक विषादीहरू प्रयोग गरिरहँदाखेरि कस्तो हुन्छ भने त्यसले गर्दाखेरि पनि रोगका जीवाणुहरू किराहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ उसलाई परिवर्तन गर्नुपर्ने चाहिँ अनि नपर्न सक्छ। त्यसले गर्दाखेरि त्यस्ता नयाँ नयाँ चाहिँ अलिकति प्रकोप हुने खालका चाहिँ रोग किराहरू चाहिँ विकास नहुन सक्छ भन्ने कुरा हो।
किसानले सानो सानो विषयमा ख्याल नगर्दाखेरि पनि आफ्नो बालीमा क्षति पुर्याइरहेको हुन्छ, जस्तै विषादीको प्रयोग कुरा, त्यसपछि बाली लगाउने विषय, समय, बिउको चयनदेखि लिएर हरेक कुराहरू चाहिँ त्यो विषयहरू चाहिँ जानकारी नहुँदाखेरि पनि त्यो समस्या हो नि त।
हजुर हजुर, एकदम एकदम।
किसानले ख्याल गर्नुपर्ने विषयहरू आफ्नो बालीमा किराको प्रकोप नलागोस्, रोगको प्रकोप नलागोस् भनेर चाहिँ के के छन्, यहाँले टिप्स दिनु पर्दाखेरि?
अब एउटा त तपाईँले अहिले भर्खर तपाईँले नै सम्झाइदिनु भयो, एउटा चाहिँ नि यो कुनै पनि बाली लगाउने एउटा समय हुन्छ, तपाईँले एउटा समय हुन्छ, समयभित्र लगाएको खण्डमा चाहिँ हामीले चाहिँ रोगबाट पनि हामी चाहिँ रोग छुटकारा पाउन सकिन्छ। त्यस्तो भने त्यो पनि एउटा चाहिँ ख्याल गर्नुपर्ने कुरा हो। त्यो भने अर्को सरसफाइको कुराहरू, किनभने कतिपय रोगका जीवाणुहरू आश्रित अर्को अल्टरनेट होस् भने आश्रित अर्को अरू बोटहरू पनि हुन्छ। रोग चाहिँ नि आफू उसको मुख्य बाली पाएन भने ऊ चाहिँ नजिकका भएका खेत बालीका कान्लामा भएका चाहिँ नि घाँसपात घाँसमा भयो, अरू चाहिँ नि अरू बोट बिरुवामा पनि आश्रित हुने हुन्छ। त्यसले गर्दाखेरि अलिकति सरसफाइका कुराहरू पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ।
अहिले राष्ट्रिय बाली रोग अनुसन्धान केन्द्र जसले चाहिँ बालीमा लाग्ने रोगहरूको अनुसन्धानको क्षेत्रमा पनि काम गरिरहेको छ, अहिले केन्द्रले चाहिँ कस्तो विषयमा के के क्षेत्रमा चाहिँ अलि अनुसन्धान बढी गरिरहेको छ?
अब हाम्रो यो नार्क अन्तर्गत राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रले अब यो राष्ट्रिय स्तरमा हामीले हेर्ने भएको हुनाले र हाम्रो प्रादेशिक स्तरमा पनि केन्द्रहरू छन्, अरू अरू ठाउँमा पनि धेरै चाहिँ
अनुसन्धान केन्द्रहरू छन्।
केन्द्रहरू छन् जसमा चाहिँ हाम्रो रोग विज्ञहरू पनि त्यहाँ पनि काम गर्छ भने उहाँहरूलाई चाहिँ चाहिने आवश्यक हामीले सल्लाह दिने, उहाँहरूलाई चाहिने विभिन्न रोगका यो आवश्यक चाहिने ब्याकअप गर्ने कामहरू हामीले अनुसन्धान गर्छौँ भने त्यस लगायत चाहिँ अब त्यस्ता कुनै रोगको अहिले कुनै पनि रोग अहिले आफ्नो चाहिँ खेतबारीमा रोग त्यस्ता खालको असामान्य अवस्थाहरू बालीमा देखा परेको खण्डमा तुरुन्तै नै नजिकका चाहिँ प्राविधिहरूलाई चाहिँ सम्पर्क गरेर चाहिँ समाधान गर्न चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर।
हामीले सकभर चाहिँ नि आफ्नो नजिकका कृषिसँग जोडिएका कृषि विज्ञहरू, कृषि कार्यालय जस्तै अहिले स्थानीय निकायहरूमा पनि छन्, अब यो चाहिँ नि यो कृषि मन्त्रालय अन्तर्गतका ज्ञान केन्द्रहरू छन्, नेपाल कृषि अनुसन्धान परिषदका केन्द्रहरू छन्, विज्ञहरूलाई चाहिँ नि समयमा जानकारी गराएर यसको चाहिँ समाधान गर्ने उपायहरू चाहिँ खोजी गरे पनि हुन्छ।
सरकारले संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी अध्यादेश र सहकारी समस्या समाधान सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिश गरेको छ। कांग्रेस प्रवक्ता देवराज चालिसेले वक्तव्य निकालेर सरकारले संसद स्थगित गरी अध्यादेश मार्फत कानून निर्माण गर्ने कदमप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। संसदीय प्रक्रिया मार्फत कानून जारी गर्न कम्तीमा 4 देखि 6 महिना लाग्न सक्ने भएकाले छिटो चाहिने भएकाले ल्याएको रासोपाले जवाफ दिएको छ। नेपाली कम्युनिष्ट पार्टी नेकपाले वाम एकता मार्फत कम्युनिष्ट आन्दोलनको पुनर्गठनको आह्वान गरेको छ। भोलि र पर्सि तीव्र हावाहुरी सहित पानी पर्ने सम्भावना रहेको छ। पहुँचका आधारमा प्रयोग हुँदै आएका सरकारी सवारी साधन फिर्ता लिने क्रम तीव्र भएको छ र आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत नेपालले भोलि ओमानसँग खेल्दैछ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि बैशाख 16 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।